नमस्ते युट्युब फ्यामिली, हजुरहरूलाई स्वागत छ। म आज हजुरहरूलाई तीज दर स्पेसल ढकनीको रेसिपी लिएर आएको छु। यो एकदमै स्वादिलो अनि तीजको दरमा बनाउन छिटो मिठो यसको फुल रेसिपी चाहिँ मैले हजुरहरू सामु लिएर आएको छु। यसको लागि चाहिँ मैले पोखरेली चामललाई लिएको छु। यो एकदमै मिठो हुन्छ। पोखरेली चामलको ढकनी एकदमै राम्रो बन्छ। अनि मैले ड्राई फ्रुटहरू लिएको छु अनि त्यसपछि थोरै चिनी, घिउ अनि मैले दुधलाई तताउनको लागि छोडेँ। अब उता दुध तात्दैछ, यता मैले कराईलाई तताएर घिउ राखेको छु, किनकि हामीले त्यो चामललाई चाहिँ घिउमा मजासँग भुट्नुपर्ने हुन्छ। अब मैले फर्स्टमा घिउभन्दा चामलभन्दा फर्स्टमा चाहिँ मैले ड्राई फ्रुटहरू भुटेको छु। यसमा मैले अलि धेरै मात्रामा छोकडालाई राखेको छु, काजुलाई, अनि त्यसपछि अनि यो अलि धेरै मात्रामा यो नरिवल, अनि त्यसपछि थोरै बदामलाई पनि मैले लिएको छु। यो एकदमै मिठो अनि एकदमै यसले ड्राई फ्रुटहरू चाहिँ एकदम मिठो स्वादिलो अनि टेस्ट चाहिँ दिन्छ। ल हेर्नुहोस् त, यो घिउमा तातिसक्यो। अब हामीले यही घिउमा चाहिँ चामललाई फ्राई गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, ड्राई फ्रुटहरू सबै मैले निकालिसकेँ। अब मैले यसमा चाहिँ यो चामललाई राखेर मजासँग यो ब्राउन, यो चामल अब गोल्डन ब्राउन नहुन्जेलसम्म मैले यसलाई भुट्नेछु। यसलाई हामीले चाहिँ चामल यसरी घिउमा राखिसके पछाडि यसलाई छोडेर यताउता आँखा लगाउन चाहिँ हुँदैन, किनकि चामल डढ्छ एक साइडमा। यो चाहिँ चारैतिर, यो चामलको चारै साइडमा गोल्डन ब्राउन हुने गरी एकै नासले पाक्नुपर्ने हुन्छ। त्यसैले चाहिँ हामीले एकदमै मेहनत गरेर यो चामललाई एकैछिन पनि हामीले नछोडेर यसलाई चलाइराख्नुपर्ने हुन्छ। यो हेर्नुहोस् त, यतिको भएको छ। यो पुरै गोल्डन ब्राउन हुने गरी हामीले पकाउनु पर्ने हुन्छ। यो अनदीको खाजाले चाहिँ हाम्रो शरीरमा भएको चिसोपनलाई सोस्छ र एकदम मिठो पनि हुन्छ। यसलाई हामीले घिउ राखेर, दुध राखेर पकाउने भएकोले यो एकदमै स्वादिलो पनि हुन्छ। अनि यो तीजको दरमा छुटाउनै नहुने भनेको यो एउटा डिस हो, यो ढकनी। यो ढकनी यसरी चामललाई मजासँग दुधमा फ्राई गरेर यसरी हेर्नुहोस् त, चलाउँदा चलाउँदा चलाउँदै चलाउँदै गोल्डन ब्राउन हुन्जेरी हामीले यसमा यसलाई चलाइसकेपछि दुध राख्ने भएर नै यसलाई हामीले ढकनी भन्नेको पुरानो मान्यता रहेछ। ल हेर्नुहोस् त, यो एकदमै राम्रोसँग ब्राउन भएर आइसक्यो। अब मैले अघि तताएर रेडी गरेको दुधलाई चाहिँ यसरी यसमा खनाएको छु। दुध खनाउँदा चाहिँ एकदमै तातो हुन्छ चामल, त्यसैले बिस्तारै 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 दुधहरू खनाउनु पर्ने हुन्छ। चलाउँदै थोरै थोरै गरेर थोरै थोरै गरेर हामीले यसरी दुध यसरी राख्नुपर्ने हुन्छ। अनि दुध चाहिँ हजुरहरूले खनाउने बेलामा कतिको चाहिन्छ त्यो अनुसार नै बिस्तारै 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 गरेर चाहिँ खनाउनुहोस् होला। अनि यसलाई एकदम राम्रोसँग दुधहरू जति ठिक्क पुऱ्याइसकेपछि यसलाई अब हामीले ननस्टप राम्रोसँग चलाउँदै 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 जानुपर्ने हुन्छ। ल हेर्नुहोस् त, अब हाम्रो चामललाई चाहिँ यसलाई मैले अगाडि भन्न बिर्सेछु, हामीले यसलाई चामलको क्वान्टिटी चाहिँ एकदमै नाप्नुपर्ने हुन्छ। मैले यहाँ पाँच अब एक लिटर दुधमा मैले यसमा मुठीले नापी नापी 5 मुठी चाहिँ चामल लिएको थिएँ। हजुरहरूले पनि त्यही अनुसार लिनुहोस् होला, किनकि धेरै चामल भयो भने पछि दुध थोरै भयो भने चाहिँ हाम्रो यो दुध र चामल मिलाउन सकेनौँ भने हाम्रो पछि यो अनदीको यो खिर बनाउँदा होस्, यसरी अनदीको दर पकाउँदा होस्, हामीले चामलको क्वान्टिटी राम्रोसँग नापेनौँ भने चाहिँ यो हाम्रो पाक्नलाई चाहिँ काँचोपन हुन्छ, कच्चा बस्छ, पाक्दैन। अनि त्यसैले चाहिँ हामीले चामल एकदम मिलाउनु पर्ने हुन्छ। मैले चाहिँ आज यो ड्राई फ्रुटहरू अलिकति अगाडि राखेको छु, किनकि हाम्रो यो खिर पाक्दा पाक्दै यो ड्राई फ्रुटहरू पनि एकदम राम्रोसँग यो चामल सँगसँगै पाकेर एकदम नरम अनि एकदम सफ्ट हुन्छ। त्यसैले चाहिँ मैले आज यसरी ड्राई फ्रुटहरू पनि पहिला नै राखेर चाहिँ यसलाई म भुट्दैछु, यहाँ पकाउँदैछु। अब यहाँ भुट्दैछु भन्दा पनि यो हाम्रो ढकनीसँग पकाउँदैछु। यो एकदमै मजासँग हेर्नुहोस् त, माथि राम्रोसँग घिउ तैरिरहेको छ। यो दुध सबै सुकेर अनि यो राम्रोसँग फक्क नपाकुन्जेल चाहिँ हामीले यसलाई पकाउनु पर्ने हुन्छ। अनि एकदमै बिस्तारै आराम आरामसँग हामीले यसलाई चलाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, कस्तो राम्रो देखिएको छ, चामलहरू पुरै सुनेरा कलरको देखिएको छ, एकदमै राम्रो देखिएको छ। यसरी नै हामीले यसलाई ननस्टप एक नासले चलाउनु पर्ने हुन्छ। यसलाई चलाउन छोड्यो भने चाहिँ पिँधमा अलिक छिट्टै यो ढकनी चाहिँ अलिक छिट्टै पिँधमा यो पिँधमा समाइसक्छ के कराईले। अनि त्यसैले चाहिँ हामीले यसलाई ननस्टप चलाएको चलाइ गर्नुपर्ने हुन्छ। हजुरहरूले चाहिँ आफूहरूसँग यति पोखरेली चामल छैन भने हजुरहरूसँग जुन चामल छ त्यो चामल सकेसम्म लोकल चामलले चाहिँ बनाउने ट्राई गर्नुहोस् होला। लोकल चामलले चाहिँ अलिकति मिठो बन्छ अनि यदि हजुरहरूसँग लोकल चामल पनि छैन भने हामीले बजारमा यो उसको टाइचिनको चामल पाउँछौँ नि त, हो त्यो टाइचिनको चामललाई नै ल्याएर हजुरले राम्रोसँग केलाएर यसरी नै घिउमा भुटेर पनि बनाउन सक्नुहुन्छ। हाम्रो बोरामा पाउने चामलहरूले चाहिँ यो ढकनी चाहिँ अलि राम्रो, अलि लपक्क चाहिँ बन्दैन, अलिकति जर्जर जर्जर टाइपको, अलिकति कस्तो अरट्ठ परेको टाइपको चाहिँ बन्छ। त्यसरी चाहिँ सकेसम्म हामीले यो ढकनी बनाउँदा होस्, खिर बनाउँदा होस्, लोकल चामल लियो भने चाहिँ एकदमै राम्रो हुन्छ। हजुरहरूले यदि पोखरेली चामल भेट्नुभयो भने आजभोलि बजारमा पोखरेली चामल किन्न पाउँछ। पोखरेली चामल हजुरहरूले किनेर लिएर आएर बनाउनु भयो भने पनि ढकनी एकदमै पर्फेक्ट, एकदमै मिठो बन्छ। मैले चाहिँ यो पोखरेली चामलले बनाएको छु, यो एकदमै मिठो हुन्छ। ल हेर्नुहोस् त, यसरी दुधहरू यसरी सुकिसक्यो। अब यो दुध सुकिसके पछाडि हामीले यसलाई थोरै टाइमसम्म राम्रोसँग चलाएर यसलाई पकाउनु पर्ने हुन्छ। हजुरहरूले याद गर्नुभएको छ होला, हामीले खिर बनाउँदा चाहिँ अलिकति गिलो गिलो, अलिकति दुध अलिक कम हुँदा हुँदा नै हामीले खिरलाई निकाल्छौँ। तर ढकनी बनाउँदा चाहिँ त्यति नै फरक छ कि हामीले दुध सुकिसके पछाडि पनि यसलाई राम्रोसँग अझै मजासँग दुध सुकोस् भनेर हामीले पकाउनु पर्ने हुन्छ। यतिको दुध सुकिसके पछाडि मैले यसमा चिनी राखेको छु। हजुरहरूले अलिकति बेसी मात्रामा गुलियो खानुहुन्छ भने अझै थप्नुहोस् होला। यति चिनी खानुहुन्न भने हजुरहरूले चिनी नराख्न पनि सक्नुहुन्छ, किनकि हामीले ड्राई फ्रुटहरूमा हामीले यो के भन्छ यो सोकडाहरू राखेको छ नि, हो त्यसले पनि स्विटपन आउँछ। अनि हजुरहरूलाई किसमिस अझै बेसी गुलियो खान मन लाग्छ भने यसमा थोरै किसमिस पनि राख्न सक्नुहुन्छ, किसमिसको गुलियोले पनि पुग्छ। तर चाहिँ मैले थोरै चिनी राखेको छु। हजुरहरूले आफ्नो यो स्विटको लागि चाहिँ घटाउन बढाउन नराख्न हजुरहरूले यो गर्न सक्नुहुन्छ है। ल हेर्नुहोस् त, यो एकदमै लपक्क भएर पाकेको छ। अझै पनि मैले यसलाई 4-5 मिनट यसलाई पकाउँछु, किनकि अझै राम्रोसँग यो दुध यो जुन ढकनीमा भएको चिसोपन छ त्यो सुकेर सुक्खा होस् भनेर मैले यसलाई राम्रोसँग यसलाई चलाइरहेको छु। एकदमै यो अवस्थामा आएपछि हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। यो 1 मिनट पनि छोड्नु हुँदैन, किनकि च्याप्पै कराईले तलतिर समाइदिइहाल्छ अनि डढेको नराम्रो टेस्ट आउँछ। ल हेर्नुहोस् त, मैले राम्रोसँग चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गरेको छु। यो एकदमै फर्र भइसकेको छ। यतिको भइसकेपछि हजुरहरूले निकालेर इन्जोय गर्न खान पनि सक्नुहुन्छ। तर मैले अझै 2-4 मिनट अझै सुकोस्, सुक्खा होस्, सबैतिर यो दुध सबै सुकोस् भनेर चाहिँ यसलाई मैले आरामसँग यसरी चलाइरहेको छु। हजुरहरूलाई आजको यो मेरो ढकनीको तीज दर स्पेसल ढकनीको रेसिपी कस्तो लाग्यो भन्नुहोस् होला। अनि हजुरहरूले यो ढकनीको दर खानुभएको छ कि छैन कमेन्ट पनि गर्नुहोस् होला। ल हेर्नुहोस् त, मेरो ढकनी चाहिँ पाकेर रेडी भइसक्यो। हजुरहरूले पनि यसरी नै यसपालिको तीजमा आफैले घरमा यसरी ढकनी बनाएर इन्जोय गर्नुहोला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि नयाँ दिन नयाँ भिडियोको साथमा हजुरहरू सामु उपस्थित हुनेछु। आजलाई चाहिँ बाई, सी यू, फेरि भेटौँला। हस्।